सोलुमान आइज यो फर्सीको मुन्टा केलाउनु। Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, अहिले बेलुकाको फर्सीको मुन्टाको तरकारी केलाउँदैछु, हेर्दै गर्नुहोला। यहाँ मेरो भतिजो बुहारीले यस्तो राम्रो हरियो बेकी छे भन्नु अरे क्या। अब म केलाएर खाने चट्टसँगले पर पर भुटेर। चुम्नीमा काम गर्दैछ है, भात बसाउँदैछ। त्यो भात बसाएर सुके चौरी भए।
किन जाने पनि ठिकै छैन।
कुखुरा बिरामी छ हौ, त्यहाँ माउ पनि खर खर गर्दैछ,
ए खट्टा बनायो।
दबाई खुवाउनु पर्ने छ। तल बजारमा बन्द छ क्या, त्यहाँको दोकानी बजारमा गर्थ्यो, आज बुधबार बन्द छ। दाल ल्याइ माग्नु पर्यो, अन्त फुत्त निस्केर कहाँ गएछ। अब म आलु र यो मात्रै तरकारी पकाउँछु है, खाऊ।
आइफोन साइफोन छैन, ब्लग बनाउन पर्दैन।
आइफोन त कसको बाउले दिन्छ, पैसा न आइसा त्यति ट्यास ट्यास, पैसा कहाँ पाउनु हामी जस्तो गरिब मान्छेले। तैँले कमाएर दिन्छस् कि छोरी पछि मम्मीलाई दुःख भयो भनेर मोबाइल किनिदिन्छस् कि किनिदिनु पर्छ भनेर टाढिन्छस् कि भन्नु होला।
छोरी लौरेले किनेको छ त तेरो मम्मीले।
भोट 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 भोटेमा माया भोट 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 भोटे।
आँखा परेला चिलाएको चिलाइ गर्छ हौ।
के गर्नु हुन्छ, बेलुका आएर
नानी
यो कोर्तिर गएको छ,
होमवर्क गर्न
यो कोर्तिर गएको छ, एकछिनमा आउँछ।
कहाँ गएको थियो भो? दाल खानु मन लाग्यो किन नपकाएको भन्यो भने ल्याए खान पकाइदिन्छ, नल्याई पकाइदिन्न भन्ने कुरा त हो। घरवालीले त कहाँ पाएर दिने र, पकाइदिनु। फर्सीको मुन्टा आलु ग्रेभी पकाइदिन्छु एक गा बस, भात रुचि नै हाल्छ होइन बो, नरुच्ने कुरा छैन नि होइन बो। गर्मी त्यस्तै बढेको छ, यो पनि आफ्नोमा थिएन, यहाँ बुहारी भतिजो बुहारीले दिएको फर्सीको मुन्टा तरकारी। यो मच्छरले चाहिँ कति मन पराएको छ हौ आज मलाई, टोकेको टोकेको गर्छ। नानी आमा गरिहाल छिटो, उज्यालो हुँदै गर है, भरे अल्छी लाग्छ र सुति जान्छ, अनि फेरि दाजुको कुटाइ खानुपर्छ, बुवाले नि कराउँछ छिटो। ए यो मेरो मालिकको लुगा त सबै निस्केछ हौ मिनी ब्लगमा। सुम्नी जा त पहिला सुके चौरी। होइन मैले त्यहाँ कुखुराको दबाई किन्न पठाएको, के काम छ हौ तिमीहरूको? काम पाउँदैन तिमीहरूलाई अहिले।
बसेर कि के खेल्नु पर्यो
काममा कहाँ खेल्नु पर्ने तिमीहरूलाई,
भाँडाकुटी खेल्ने
घरमा काम हुन्छ कति कुरा
एउटा ठाउँ छ कि त्यहाँनिर, त्यहाँ भाँडाकुटी खेलिरहेको छ।
बेला गए त्यसको लागि हेर्न थाल्यो कि के हो त्यो
हो, भन्न सकिँदैन।
भन्नु पनि सक्यो।
कस्तो स्याल जस्ता उयो गर्दा कराउँछ, सबै खोस्टाले जिउ चिलाएर छ, सबै घोरले स्वर भएछ यिनीहरू, तन्देरी पुगेछ अब चाहिँ।
त्यो त फर्का
के गर्दैछस्?
कुचो चाहिँ भाँचेरै सक्नु भयो अहिले त।
कुचो त नभचाए किन्नु महँगो पर्छ नि
ल भच्चाउने होइन त।
त्यो अब ज्यात्या झिँगा उड्न खोज्दा मात्रै छ।
किन्नु।
दिल्लीमा रिटर्न सिनेमा एक्सन सर्ट रहेछ। लाइक हेर मेरो लग्दो रहेछ, मलाई तिमी मन पऱ्यो, तिमी लक्की रहेछ।
छिटो जा पैसा उठ्नु लखौरी
100को वानको चारोले, 100को गोली दबाईले, गोली नै फेरि धुले नले, यहाँनिर जिउ चिलाएर हौ खोस्टाले।
सिनेमाको डिरेक्टरहरू ए कहाँ मेरो बुटु
छिटो जा, दोकान बन्द गरेर उसको घर गइसकेको हुन्छ फेरि।
सिनेमाको डिरेक्टर।
वानको चारो 100को, त्यसपछि 100को गोली दबाई ल्याइदिए कुखुरालाई।
मम्मी दही पनिर, मम्मी दही पनिर।
छैन पैसा, तेरो बाउले आफैले।
खोपा तल त्यो चिसो खोलाको बगारमा जानुपर्छ पैसा तिर्नु हो साथै। म पनि त्यहाँ जान्छु भन्दैछु।
बिहान मासु खायो, फेरि मही कुन पैसाले ल्याउनु भन्दै कराउँछ होला। आज नबोलाउनु होइन बुवा, आज जस्तो पाक्छ त्यस्तै खान्छ। कुखुराको देसाम त मेरोमा मात्रै साह्रो लाग्छ, अरूकोमा लाग्दैन त्यति साह्रो। के भएकोलाई यति साह्रो? कोही मान्छेले खुट्टा डुडे बनाइदिन्छ, मेरै कुखुरा मात्रै यति साह्रो के भएको होला नि मान्छेहरूले यति साह्रो हेर्नु सक्दैन। यसले भात अन गर्यो कि गरेन? ए गरे। अस्ति नै त बेलुका भात पस्केर खानु पर्यो अन्त चामलै पो रायो रायो होइन बुवा नातिनीले। अब त पाक्यो होला होइन, तिउन पनि पाकिसकेर पस्किन आँट्दा त छैन।
हो त्यो त जाँदै आउँदै गर्ने अरे कहाँ त।
आ दिनभरि धारामा अल्झिए, अझै गएको छैन होइन बुवा यो? जिउ नपखाली सुत्न सकिँदैन आज पनि। के
हाम्रो यो ठुलो साइकल त बिग्रेको छ त,
ग्यारवाला चाहिँ
लगेको छ। बुवालाई फोन गरेर भन्नु न।
ल्याइदिँदैन तेरो बाउले। बिग्रेको छ र त कुदाउँछस् त।
म कुदाउँदिनँ, मैले त कुदाइनँ हिजो, यो यतै फर्काएँ अनि फेरि हिँड्दै गयो।
जा, हिँड्दैन जा। सोलमानलाई साथीलाई जा।
त्यो वालाको जाने तानी सुरेश
त्यो सुरेश चाहिँ किन साइकल त्यो काम अराउँछ भनेर भागेको नि, त्यो पनि कमको छ र। त्यो बाबैको चाल्नीको मासु पलाएको दुख्दैन?
कहाँ
यहाँनिर चाल्नीको पहिला त सानो थियो, बढ्दै बढ्दै गयो। के हो त्यो?
यापको निक्लेको यो चाहिँ निस्केको
कान्छी फुपूको जस्तै फुपू र फुपाजुहरूको त्यस्तो थियो।
छोमरा सा सकुला।
के भयो?
छोमरा सा सकुला म थाहा
त्यो मिनी वाटरको मान्छे मालिकहरूकै हो।
त्यो जस्तै हो।
अस्ति ठुलो हावा आउँदा ढल्यो नि त्यो। फर्सीको मुन्टा नि केलाई सकेको छुइनँ, रात पर्यो। हाम्रो बाबै गर्मीले off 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 गर्दै बसिराख्नु भएको छ। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट रात परिसकेको छ। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।